ल अहिले ठ्याक्क मैनतापाको भदौरे डाँडादेखि म भिडियो लिइरहेको छु। यो चाहिँ हाम्रो टारी अलिकति यो सल्लाहको रुखहरूले जङ्गलहरूले छेकिएको छ। यता रह्यो बाजीघर, बाजीघर यो रह्यो कोशी र तम्बोरको दोभान। के अरे कोशी र तम्बोर भनेको चाहिँ खोरुङ्गा र तम्बोर, कोशी र तम्बोर भनेको चाहिँ एउटै हो है। यता रह्यो हाम्रो अध्यक्षज्यूको घर। ट्र्याक्टर गइरहेछ ओह्रालो बालुवा लिनलाई, यसलाई भन्छ रातमाटे। यता रह्यो हाम्रो मनुराज दाईको घर। यतापट्टि रह्यो अमृत बुढाथोकी दाईको घर। यता रह्यो हाम्रो विजय अङ्कलको घर, ढाँडगाउँ हो यिनीहरू। उता रातमाटे भइगयो होइन। हेर्नुहोस्, यो रह्यो बालमकर स्कुल। बालमकर स्कुल यस्तो भएको छ अहिले। यो हाम्रो भदौरे मुढे देवेन्द्र अङ्कलहरूको घर। यो तल देखेको मेरो घर भइहाल्यो। यता माथि रह्यो टार गाउँ, टाँकी पोते हाम्रो हस्त भाइहरूको घर चाहिँ यता छ है। फेरि हस्त भाइहरूको घर। यो चाहिँ हाम्रो समीर भाइहरूको घर है। यो समीर घिमिरेको उहाँहरूको घर हो यो टार गाउँ। यता माथि सेपेनी, यता हाम्रो भट्टराई बडाउको घर भइहाल्यो। यहाँ तलतिर हाम्रो चन्द्र भाइको घर यस्तो छ। यता हाम्रो एलिसा अर्जुनहरूको घर, जर्मन हिमलेको। यता रह्यो हाम्रो गैरी घर। मासतिर सपनाहरूको घर चाहिँ छेकिँदो रहेछ। यो चाहिँ भयो हाम्रो खेम सरहरूको घर है। यो चाहिँ यस्तो छ। माथि देखेको चाहिँ यो चाहिँ हाम्रो पाखा घर, जमिन दाईहरूको घर हो यो। ठ्याक्कै सेपेनीहरूतिर, सेपेनी चाहिँ यहाँ पर्छ। यस्तो छ मैनतापाको स्थिति अहिले। अहिले ठ्याक्कै बिहानको लगभग 10 बज्न लागेको अवस्था छ। यतिखेरको भ्यू भदौरे डाँडाबाट यस्तो देखिरहेछ। यो पारी देखेको चाहिँ मूलघाट जाने बाटो पाँचथरको। यो रह्यो माने डाँडा। यहाँनिर बस्ती बसेको छ। यो के हो, यो कुनै फार्म हो कि के खुलेको छ यहाँनिर। यता जाने म्याङलुङ हो। म्याङलुङ चाहिँ कुहिरोले ढाकिरहेछ आज। ल यस्तो छ है